विपन्न लक्षित छात्रवृत्तिका लागि थप जानकारी। छात्रवृत्तिको लागि सम्भावित विद्यार्थीको नामावली CEHRD को वेबसाइट वा स्थानीय तहको इमिस मार्फत PMT student भेरिफिकेसनबाट हेर्न सकिन्छ। छनौटमा परेको विद्यार्थी सामुदायिक विद्यालयमा अध्ययनरत हुनुपर्नेछ। विद्यार्थी कक्षा उत्तीर्ण हुनुपर्ने र शैक्षिक सत्र 2082 मा विद्यार्थीको विवरण इमिसमा हुनुपर्नेछ। त्यसै गरेर कक्षा 5 मा छनौट भएका छात्रा छात्रा सबै, कक्षा 8 मा छनौट भएका फर्स्ट क्वान्टाइलमा पर्ने सबैले, कक्षा 8 मा छनौट भएका सेकेन्ड क्वान्टाइलमा पर्ने छात्राले, तर कक्षा 8 मा छनौट भएका सेकेन्ड क्वान्टाइलमा पर्ने छात्राले कक्षा 9 मा प्राविधिक धार अध्ययन गरेमा मात्रै यो छात्रवृत्ति प्राप्त गर्नेछन्। यसका लागि विद्यालयले माथिका शर्तहरू पुरा गरेका विद्यार्थीलाई विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 को अनुसूची 3 अनुसारको कबुलियतनामा गराउने, विद्यार्थीलाई राष्ट्र बैङ्कबाट मान्यता प्राप्त कुनै पनि वाणिज्य बैङ्कमा व्यक्तिगत खाता खोल्न लगाउने, जसका लागि अभिभावक संरक्षक रहने गरी विद्यार्थीको नाममा खाता खोल्नुपर्ने हुन्छ। त्यस्तै गरेर पहिले भरेको PMT form, कबुलियतनामा र बैङ्क विवरण सहित विद्यालयले स्थानीय तहको शिक्षा शाखामा बुझाउनुपर्छ। कबुलियतनामा फारम चाहिँ इमिसमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि स्थानीय तहले विद्यालयबाट प्राप्त फारमहरू चेक जाँच गर्ने, त्यस्तै गरेर स्थानीय तहको इमिस लगइन गरेर EIE PMT UMS मेन्युमा रहेको PMT student भेरिफिकेसनमा गएर वर्ष, प्रदेश, जिल्ला र स्थानीय तह छनौट गरी लोड गर्ने। लोड गरिसकेपछि स्थानीय तहभित्रका छात्रवृत्तिका लागि सम्भावित विद्यार्थीको नामावली देखा पर्छ। त्यसपछि छनौटमा परेको विद्यार्थीको एक्सनमा गएर क्लिक गर्ने। त्यसपछि save PMT student verification information भन्ने खुल्छ। त्यसपछि विद्यार्थी हाल अध्ययनरत गरिरहेको विद्यालय, कक्षा, विद्यार्थीको इमिस कोड र विषय छनौट गरेर सर्चमा क्लिक गर्ने। विद्यार्थीको नाम, जन्ममिति, बुवा आमाको नामसहित the student is eligible for pro poor target scholarship भनेर सूचना आउँछ। विद्यार्थीको नामको खाता रहेको बैङ्कको नाम, शाखा, खाता नम्बर, अघिल्लो कक्षाको GPA समेत राखेर कबुलियतनामा फोटोमा अपलोड गर्ने र IS भेरिफाइडमा टिक गरेर सेभ गर्ने। त्यसपछि उक्त विद्यार्थी PMT verification रिपोर्टमा देखिन्छ। त्यहाँ देखिएका विद्यार्थीलाई मात्रै खातामा छात्रवृत्ति रकम निकासा हुन्छ। PMT verification रिपोर्टमा देखिएका विद्यार्थीलाई PMT card print गरेर दिनुपर्ने हुन्छ।